फलफुलबारीतिर आइएको छ। डोर्सेट गोल्डेन, यो एप्पल हो। यो स्याउहरू रोप्नु भएको छ है। ल,
बारबेर चाहिँ गाईको लागि यो भित्र चाहिँ जाली चाहिँ अब बाख्राले खाइदिन्छ भनेर
असाध्यै धेरै राम्रो गर्नुभएको छ जीवनजी, तपाईँको एक नम्बर फर्स्ट क्लास।
स्याउ भयो। अनि त्यहाँदेखि दन्ते अखर अनि नास्पति पनि छ
नासपाती छ। Welcome छ यहाँलाई आजको न्यू भ्लगमा, कृषि भ्लग। जीवनजीले हाम्रो ज्ञान केन्द्रमा आएर तालिम लिएर र ज्ञान केन्द्रबाट बाँडिएको बोट बिरुवालाई चाहिँ यसरी रोप्नु भएको छ। अनि सो यसको अनुगमनमा म निस्किसकेको छु। यतातिर छौँ आज तावा। ल, एन एप्पल राम्ररी रोप्नु भएको छ दामी। ल, हाम्रो जीवनजीले एकदमै मजाले रोप्नु भएको छ। यतातिर छौँ है हामी आज। जीवनजीको फलफुलबारीतिर आइएको छ। डोर्सेट गोल्डेन, यो एप्पल हो। नियमपूर्वक ठक्क रोप्नु भएको छ। हामी चाहिँ अनुगमनमा छु गाइस। म फाइनली यतातिर आएको छु।
रोपिएको छ होइन।
हजुर,
तर अब यो यहाँनिर सँगै भएपछि सार्ने बेला भएको छ
कुन चाहिँ हो? अरे एभोकाडो हो त्यो?
होइन। यो सुगन्ध कोपीलाई के भन्ने 2500 रुपियाँ बोट लगाएको, 10-12 बोट ल्याएर लगाएको। यहाँ चाहिँ दाना लागेछ।
झोलमलाई। ओहो, ल दाना लागिसक्यो। आल्चा, ल आल्चा दाना लागिसकेको छ। भर्खरै मात्रै रोप्नु भएको हो। कति महिना भयो रोप्नु भएको?
एक महिना क्रस भनौँ न।
एक महिना क्रस। ल, दुईवटा त अडिएछ फल।
हजुर, दन्ती अखरले चाहिँ
ओखर यहाँ छ, लाटे ओखर, एभोकाडो।
यता दुई चार बोट छ
ल ठिक छ जीवनजी, अब धेरै नघुमौँ, सबै छ तपाईँको।
हो।
यता राम्रो छ। अब माथि जाउँ, माथिको स्याउ हेर्न
अब बिस्तारै बिस्तारै यो सबै लगाउने विचार छ सुगुने
लाउनुहोस्। अब फेरि प्लस हुन्छ नि त तपाईँलाई त। यही हो तरिका, योभन्दा बेस्ट तरिका केही पनि छैन। तपाईँको यो भरिने गरी नै आउँछ वैशाखतिर। ल साथी हो, लेकतिर आइएको छ ताल्खर्क। यहाँ आलु रोपिएको रहेछ हाम्रो जीवन सरहरूले। राम्रो आएको छ, मल राम्रो पुगेको छ।
मलाई मात्र छ नि यहाँ त। यो जसलाई पनि खानै रहेछ कि।
हो नि, खाना भएपछि सबै कुरा सप्रिने बढ्ने हो होइन? सही हो। ताल्खर्क
आगो चाहिँ यसो बढाएर रोप्ने भन्ने सल्लाह हुँदैछ।
ठिक छ। यत्रो मलै छ अनि हेर्नु त, यो त ज्यादा मल छ नि हौ। हामी बिहान बिहान यतातिर छौँ।
हाम्रो रिजालहरूको चाहिँ कतादेखि यता पर्छ भन्छन् होइन।
ए अनि उता चाहिँ
यता चाहिँ सबै पतङ्गहरू भएको।
त्यही त, हामीले यहाँ पर काटेको यो जङ्गलमा भित्रपट्टि पहिला। ल गाइस, ताल्खर्क खर्कतिर आइयो, लेकतिर। अब यहाँ हाम्रो जीवनजीको स्याउ बारीतिर जाँदैछौँ अनुगमनका लागि। उयो माथि के रोपिएको छ?
हजुर, स्याउ नै हो त्यता।
ए
निकै दुःख गरेर रोपेको छ। अब किन भन्दाखेरि अब
स्याउ रोप्नु भएको छ, त्यता जाने।
गाईहरू खुल्ला भएकोले गर्दाखेरि बारबेर गरेको।
एकदमै राम्रो ठाउँ छ स्याउ। ल ठिक गर्नु, तपाईँले त यो पनि लाउनु भयो, एकदम राम्रो भयो क्या। यसले त सदाबार माटो चिसो बनाउँछ नि त।
यो पत्ताहरू चाहिँ अलिक ओड्ने बग्ने भएको
मल्चीको रूपमा ल राम्रो गर्नुभएको छ, ठ्याक्कै जाली हाल्नु भएको छ।
गर्दाखेरि चाहिँ
यो स्याउहरू रोप्नु भएको छ है। ल
बारबेर चाहिँ गाईको लागि यो भित्र चाहिँ जाली चाहिँ अब बाख्राले खाइदिन्छ भनेर बाख्राको लागि हजुर।
बाख्रा छिरेर खान्छ भनेर असाध्यै धेरै राम्रो गर्नुभएको छ जीवनजी, तपाईँको एक नम्बर फर्स्ट क्लास, फर्स्ट क्लास गर्नुभएको छ। लेखमा हुने स्याउ 12 बोटमा
12 बोटमा 3 जातको छ, स्याउ र स्याउ भयो, अनि त्यहाँदेखि दन्ते अखर अनि नास्पति पनि छ।
नासपाती छ।
अब यसले राम्रै नतिजा दियो भने चाहिँ यो सबै टारभरि चाहिँ मैले मात्र होइन अरू साथीभाइहरूले पनि लगाउने सोच बनाएको छन्।
लाउनुहुन्छ, लाउनु पर्यो, यो लाउँछन् सबैले। यहाँ चाहिँ यति धेरै उत्पादनै गर्नुपर्छ स्याउै मात्रै। ल ल, यो एउटा नमुना भएको छ है, पानी नजमोस् भनेर यसरी कटाउनु भएको छ, अत्यन्तै राम्रो गर्नुभएको छ।
यो चाहिँ पानी जम्छ भनेर।
उहाँ एक नम्बर कृषक हो, उहाँबाट अझै धेरै सिक्न सकिन्छ। ल हेर्नुहोस्, त्यो पनि त्यसरी कटाउनु भएको छ, सबै उहाँले व्यवस्थित गर्नुभएको छ। तार यो बार चाहिँ वस्तुलाई बार्नु भएको, यो सानो जालीले बार्नु भएको कारण चाहिँ बाख्रा छिर्छ भनेर हो। राम्रो गर्नुभएको रहेछ जीवनमा। ल उहाँको एकदमै फर्स्ट हाउस वृद्धि होस्। एकदमै हरियो देखेको छ चौर पनि, गोल्डन फुजी, ठिक छ, एकदम राम्रो गर्नुभएको रहेछ जीवनजी, खुसी लाग्यो।
यो दुईटाको चाहिँ नाम नेमटेक आएको थिएन, तर एप्पलमै हो, तर कुन खालको हो भन्ने जात चाहिँ छुट्टै छैन।
अब ठिक छ, यसको फेरि भोलिपर्सि। अब यो फोटो, यो भिडियो चार्ली बाबालाई दिएपछि खुसी हुन्छ बुढो, वा हुन्छ नि त, वा। ल सर, ल एकदमै राम्रो गर्नुभएको रहेछ, खुसी लाग्यो है। तपाईँको यो ठाउँमा राम्रो हुन्छ यो खालको स्याउ, यतिको हाइटमा हुने, झन्डै झन्डै 18-20 छ यो, 17-18 22-23 छ, हुन्छ यो ठाउँमा हुने नै हो यो, ठिक छ।
यो 22-23 पो रहेछ। हजुर।
लगभग लगभग 22-23। यो फुजी स्याउ त हामीले गोला र घुन्सामा पनि पठाएको छौँ नि त, झन्डै झन्डै 32-33 को उचाइमा पनि हुने, तर यतिको यसले राम्रै हुन्छ, राम्रो भयो म 18-20 राम्रै हुने रहेछ सर।
ए 18देखि उँभो भनेपछि
ल खुसी लाग्यो। अब यतातिर अझै धेरै ठुलो खाली छ, यो सबै भर्नु पर्यो सर, यो सबै भरियो भने त नि
सबै ठाउँ खाली हो। यता पोखरी छ, पछि चाहिँ यो चाहिँ यसो फलफुलकै बगैँचा बनाउने हो होइन। यसो घुम्न आउँदाखेरि यसो ताल, सानो ताल छ होइन, रोड आउँदैछ, यस्तो सर्वे भएको छ, डिपिआर भएको छ, त्यही बिचबाट आउँछ।
पोखरीमा पनि टक्क हुन्छ होइन। ल यतातिर तपाईँको यहाँ रोड आयो भने अलिकति वनजङ्गल गोलियामा जान्छ कि भन्ने डर पनि हुन्छ, कतिको टार्गेट फेरि गोलिया लाने पनि हुनसक्छ।
हजुर। मुख्य टार्गेट त अब त्यही नै बनाएको छ।
तर ठिकै छ, अब वनजङ्गल मासिँदै गर्दाखेरि फेरि हामीले चाहिँ फलफुल पनि रोप्दै लानुपर्छ र बोट बिरुवालाई पनि ठाउँ बचाउँदै जानुपर्छ। ल फाइनल्ली लिङ्खिमको तावातिर आइएको छ। अब यो अनुगमन सकायौँ हामीले, अब फर्किन्छौँ होला हामी। ल नभएको पनि 5-6 पुस्ता अगाडिको एउटा भोटे ताल्चा जस्तै खालको देखिएको छ यहाँ एउटा होइन।
हजुर।
यो अहिलेको जेनेरेसनमा त्यति पाउँदैन यस्तो ताल्चा, यस राम्रो रहेछ। गोठतिर छौँ, लेकतिर छौँ, जीवनजी र म अब फर्किँदैछौँ। यो हाम्रो रिजाल बाबैको गोठ, रिजाल जेठो बाबैको। हाम्रो जीवनजीको जग्गाहरू यहाँ पर उता देखिएको हो त्यो उता, त्यहाँ पुगेर उहाँले रोप्नुभएको स्याउको अनुगमन निरीक्षण गरेर हामी फर्किँदैछौँ होइन। उहाँ चाहिँ हाम्रो लिङ्खिम तावा निवासी कृषक हाम्रो सर हुनुहुन्छ, जी हुनुहुन्छ होइन। उहाँको त्यहाँ पर पुगेर हामी आयौँ। आलु पनि रोप्नु भएको छ। यो हाम्रो रिजाल गाउँलेको उयो हो। यसलाई चिसो पनि हामी खान्छौँ रेडबुल। सो अब हामी फर्किन लाग्दैछौँ। अब म यहाँदेखि चाहिँ ठौवा जान्छु, त्यहाँ पनि अनुगमन गरेर अनि फर्किन्छु भोलि ज्ञान केन्द्रतिर। दुईवटा पाडा छन् यहाँ। ऊ त्यो पाडाको चाहिँ जुकाले नाकमा खाएको रहेछ क्या, रगत आइरहेछ। हरियो चौरमा खेली खेली चर्दैछ। अब फ्रिडम चर्न पाएपछि त हेर्नु न किन वन जङ्गल चर्ने, एकछिन खेल्ने यसरी खुल्ला ठाउँमा निस्किने अनि फेरि चर्ने, यिनीहरूको संसार हो नि त यो। आइज म, आइज उहाँ, ओइ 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 ओइ, यो बदमास रहेछ एउटा। अरू चराहरू मसिनो चिरबिर चिरबिर गरिरहेको आवाज सुनिराख्नु भएको छ यो बिहानी। मौसम ठिकै छ, अलि धुम्मिएको छ, त्यति हो। हल्का हिँड्नु चाहिँ राम्रो हो स्वास्थ्यको लागि, सो हिँडिरहिएको छ। निकै राम्रो ठाउँ रहेछ यतातिर, त्यति धेरै हिँडिएको थिएन तावा भन्ने ठाउँमा होइन।
हाम्रै लिङ्खेमै हो हुन चाहिँ यो, तर अलिक कम हिँड्नेमा पर्छ क्या म गाइज गाउँठाउँ चाहिँ। सो राम्रो ठाउँ छ, हेर्नुहोस् मकै लगाइएको छ बारीभरि।